तपाईँलाई हर्ट अट्याक आउँछ? आउँदैन? आएको छैन या आउँछ? ठिक छ, आएको छैन भने पनि तपाईँलाई हर्ट अट्याक ल्याउनु छ, त्यो पनि हरेक दिन हर्ट अट्याक ल्याउनु छ भने तपाईँ बिजनेसमा छिर्नुहोस्। मैले भन्न खोजेको के हो भने बिजनेस गर्न सजिलो छ भनेर बिजनेसमा नछिर्नुहोस्। तपाईँले जब गर्दै हुनुहुन्छ, जब गर्न दुःख मानेर बिजनेसमा गएर मलाई आनन्द हुन्छ, सजिलो हुन्छ भनेर बिजनेसमा इन्भल्भ नहुनुहोस्, त्यसरी इन्ट्री नहुनुहोस् त्यहाँ चाहिँ। किनकि तपाईँले जब गर्दा तपाईँलाई जति सजिलो छ नि त्यसको कैयौँ गुणा दुःख छ बिजनेसमा। हरेक दिन हर्ट अट्याक सहन सक्नु पर्यो तपाईँले, हरेक दिन समस्या एउटा न एउटा समस्या आइरहन्छ, त्यसलाई झेलिरहनुपर्छ। एउटा समस्या आयो त्यसलाई सोल्युसन गर्छु अनि आनन्द हुन्छ भन्नुहुन्छ भने त्यो होइन, एउटा समस्या सोल्युसन निकाल्नुहुन्छ लगत्तै अर्को समस्या आउँछ, त्यो ढुक्क भएर त्यसलाई फेस गर्न रेडी भएर तपाईँले बिजनेस गर्नुपर्छ। त्यो भयो तपाईँसँग हर्ट अट्याक भएको, हर्ट अट्याक सहन सक्ने छ, हरेक दिन चोट सहन सक्ने छ, दुई चारजनाले बोलेका नराम्रा कुराहरू पनि तपाईँले सहन सक्नुहुन्छ होइन, दुई चारजनाले तारिफ गर्दैमा फुरुक्क पर्नु हुँदैन। तपाईँले शान्त भएर कुल भएर समस्यालाई बुझेर समस्याको समाधान निकाल्न सक्नुहुन्छ होइन, कुल भएर काम गर्न सक्नुहुन्छ, ठन्डा दिमागले सोचेर बिजनेसलाई अगाडि बढाउन चाहनु भएको छ या त्यो गर्नुहुन्छ भने मात्र त्यो टाइपको व्यक्ति हो भने तपाईँले बल्ल चाहिँ बिजनेस गर्न सक्नुहुन्छ। रिसाउने, सानसानो कुराहरूमा झिझिटिने अनि हरेक कुरालाई नेगेटिभ पोइन्टबाट मात्र हेर्ने व्यक्तिले बिजनेस गर्न सक्दैन। हुन त रिस मलाई पनि उठ्छ होइन, उठ्न चाहिँ, तर भन्न खोजेको जो कहिले पनि त्यसलाई कन्ट्रोल चाहिँ गर्नु पर्यो, त्यसलाई सहनु पर्यो, सहन सक्ने क्यापेसिटी चाहिँ डेभलप गर्दै जानु पर्यो आफूमा। सानसानो समस्याहरूलाई समाधान निकाल्न पर्यो, छिटो आत्तिनु भएन समस्याहरूबाट। हरेक कुराहरूलाई यसरी चाहिँ अगाडि बढ्नु सक्नुहुन्छ भने तपाईँ बिजनेसमा छिर्न सक्नुहुन्छ। होइन म बिजनेस गर्छु भनेर अरूले भनेको भरमा, अरूको देखेको भरमा गएर हाम फाल्नु भयो भने बिजनेस गर्न गाह्रो हुन्छ। त्यही भएर यी कुराहरू चाहिँ पहिल्यै माइन्ड मेकअप बनाउनुहोस् तपाईँले होइन। म चाहिँ दुई चारजनाले केही भन्यो भने पनि म सहन्छु, उनीहरूलाई जवाफ दिन्न, केही भन्यो भने पनि म कुल हुन्छु, हाँसेर बोल्छु सबैसँग होइन, कसैसँग रिसाउँदिनँ भनेर त्यो माइन्डसेट बनाएर तपाईँ चाहिँ छिर्नु पऱ्यो। समस्यासँग जुझ्न चाहिँ म रेडी छु है भनेर चाहिँ छिर्नु पऱ्यो तपाईँ बिजनेसमा, होइन भने तपाईँले बिजनेस गर्न सक्नुहुन्न है त। Thank you.